रक्तदान जीवनदान, जीवनदान महादान भन्ने मूल नारालाई बुलन्द गर्दै द गोर्खाज बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं संस्था स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। मंगलबार पोखरा 10 स्थित आफ्नै भवनमा वार्षिकोत्सव मनाएको हो। प्रमुख अतिथि पोखरा महानगरपालिका उपमेयर मन्जु देवी गुरुङले पानसमा बत्ती बालेर, केक काटेर र पहिलो रक्तदाता कमल सिंह गुरुङलाई ब्लड ब्याग हस्तान्तरण गरेर उद्घाटन गर्नुभएको थियो। प्रमुख अतिथि गुरुङले धार्मिक हिसाबले महत्वपूर्ण मानिने साउनको 1 गते सहकारी स्थापना गरी 15औं वर्ष प्रवेश गरेको अवसरमा हार्दिक बधाई शुभकामना व्यक्त गर्नुभयो। उक्त अवसरमा रक्तदान कार्यक्रम आयोजना गरी रचनात्मक काम गरेको समेत बताउनुभयो। सल्लाहकार संयोजक WO2 Bhupal कुँवरले सहकारीलाई राम्रोसँग सञ्चालन गर्न सहकारीका नीति नियम साथ सिद्धान्तहरूको बारेमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपाल रेडक्रस सोसाइटी कास्की शाखाको प्राविधिक सहयोग रहेको कार्यक्रममा वरिष्ठ प्राविधिक सहायकहरू महेन्द्र केसी र यशोधरा दुरा, बुद्धिजीवी, कार्यसमिति सदस्य, सल्लाहकार सदस्य, सेयर सदस्य, कर्मचारी, बचतकर्ताहरूको उत्साहजनक उपस्थिति रहेको थियो। द गोर्खाज बचत तथा ऋण सहकारी संस्था भूपूहरूको पहिचान स्थापित गर्ने माध्यमको रूप स्थापना भए तापनि हाल कुशल वित्तीय संस्थाको रूपमा अगाडि बढिरहेको कार्यक्रमका अध्यक्ष रिटायर मेजर लक्ष्मी प्रसाद गुरुङले जानकारी दिनुभयो। रक्तदान कार्यक्रमबाट 13 युनिट रगत संकलन भएको संस्थाका प्रबन्धक रचना थापाले जानकारी दिनुभयो। द गोर्खाज बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष मेजर लक्ष्मी प्रसाद गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष बेलबहादुर गुरुङले गर्नुभएको र कार्यक्रम सञ्चालन सहसचिव अरुणा आलेले गर्नुभएको थियो।